Hello guys, welcome to my vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। हप्ताको दुई तिनवटा भ्लग हाल्छु भनेको थिएँ, त्यो भनेको मात्रै हो, हाल्न चाहिँ हालेको छैन क्या मैले। दिनभरि पानी परिरहेछ, आज त अलिअलि मौसम खुलिरहेछ। दिनभरि पानी पर्छ अनि कसरी हाल्ने त होइन भ्लग, त्यही भएर मैले हालेको चाहिँ छैन भ्लग। त्यही कारण हुँदा आज चाहिँ म घुम्न जान लाग्यो एक्लै। आज यसो गाउँ मेरो घरतिर, मेरै घर वरिपरि भनौँ न, मेरो घर वरिपरि म चाहिँ आज घुम्न जान लागेको। त्यही भएर हो पानी चाहिँ नपरोस्, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ क्या, पानी चाहिँ नपरोस्। हो पानी चाहिँ नपरोस्। अनि त्यही हो केटा हो, त्यही हो गाइज, गाइज भनौँ यार, केटा हो भन्यो भने मान्छेहरूले के भन्छ थाहा छ? अँ केटाहरूले मात्रै हेर्दैन नि तिम्रो भ्लग, अरूहरूले नि हेर्छ भनेर मलाई चाहिँ आइरहेको थियो क्या। अनि त्यही भएर म यतापट्टिको दृश्य के भन्छ, भ्यूलाई दृश्य त भन्छ नि होइन, यतापट्टि हेर्न लाग्यो। तर त्यस्तो त बादल बादल छ, पानी पऱ्यो भने मलाई मेरो बिजोग हुन्छ, साँच्ची भने मेरो कस्तो बिजोग हुन्छ, कस्तो बिजोग हुन्छ क्या मेरो, लास्टै बिजोग हुन्छ पानी पऱ्यो भने चाहिँ। त्यही भएर पानी चाहिँ नपरोस् भन्ने चाहिँ प्रे गर्छु, प्रे गर्छु। त्यही अब हेरौँ के हुन्छ। अनि साँच्ची मेरो चाहिँ अस्ति भाइ आएको थियो क्या, त्यसले चाहिँ मेरो यो नै भाँच्दिएको थियो क्या, यो भाँच्दिएको थियो होइन। अनि यो चाहिँ मैले जुगाड गरिदिएको थिएँ क्या, मतलब यो हेलमेटमा लाउने माउन्टको मैले यहाँ राखिदिएँ क्या। जुगाडमा चाहिँ म फेरि पहिल्यैदेखि खतरा मान्छे हो हामी, त्यही हो। अनि त्यही केटा मेरो चाहिँ स्कुटर यता छ, अनि हाम्रो चाहिँ यता विकास हुँदैछ, यतातिर देखिरह्यो होला विकास हुँदैछ, रोड पनि बन्दैछ, 2 महिना हुन आइसक्यो होला, बन्दै चाहिँ छ, बनेको चाहिँ बनेर चाहिँ सिधा छैन। यस्तै हो विकास, दिगो विकास भन्छ क्या यसलाई, तर दिगो चाहिँ केही छैन अरे क्या त। 2 महिना हुन चाहिँ होला यो रोड बनाउन लाग्यो, अझसम्म बनिएको चाहिँ छैन। अनि मेरो चाहिँ अहिले बाइक चाहिँ छैन, मैले बाइक चाहिँ बेचिदिइसकेको छु। अनि कहानीमा थोरै ट्विस्ट आयो, त्यो कारणले म चाहिँ अब सुत्दिनँ लागेको। अब जाँगर चल्यो भने लिएर जाऊँ र, चलेन भने चलेन चलेन। मुड स्विङ भयो त क्या मेरो, जानै मन लागेन मलाई, त्यही भएर अहिले जान्छु होला, 50-50% चान्स। यो चाहिँ सानोतिनो बाधा अर्चना आएर म चाहिँ अस्ति सुतेको सुते भएँ, म चाहिँ कहीँ गएन, जान्छु भन्दा भन्दा कहीँ जान पाएन। अनि आज चाहिँ 3 दिन, हिजो त्यतिकै भयो। अनि आज चाहिँ ट्यान ट्यान टुङ, आज चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यता हिमाल छ, यता बादल, के भन्नु बादल बादल छ, यस्तो छ यताको दृश्य, बुझ्नुभयो। अनि यही देखाउन आएको म चाहिँ आज। अनि आज चाहिँ सायद भ्लग बनाउँछु पनि होला। अनि आज कस्तो आँखै खोल्न सकेको छैन घामले, आज चाहिँ भ्लग बनाउँछु पनि होला, अनि आज हाल्छु पनि होला, त्यही हो। लगायत चुतियापन्थी गरेर मैले 2-3 दिनपछि भ्लग गर्दैछु। भ्लग म त सुतेर उठेँ, अनि त्यसपछि मैले एउटा भ्लग गरेको थिएँ, त्यो हाल्छु कि हाल्दिनँ थाहा छैन। बाटो छ अफ, के अरे अप्ठ्यारो अप्ठ्यारो। अनि म चाहिँ आज ओए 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 राम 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 को आ यता त को लाउरे रहेछ भन्ठानेको त म तर्सेको। अनि आमा जङ्गलतिर यस्तो यस्तो देखेपछि त तर्सिन्छ। आमा यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यत्तिको चाहिँ हुनु पऱ्यो। ल लजाएको बा आमा। इक्जाम सिद्ध्यो? इक्जाम सिद्ध्यो? इक्जाम सिद्ध्यो? राम्रो भयो? आ इक्जाम सिद्धेर दौड। आ यत्तिको चाहिँ हुनु पऱ्यो क्या। अनि म त तर्सेको त नि आमा गाह्रो। आ मेरो स्कुल पनि अफ भइदिएर ढकेल्नु पऱ्यो कि, ढकेल्नु पर्छ क्या, उयहाँनिर हो। यत्तिको चाहिँ हुनुपर्छ क्या आमा मोटिभेट। अब म पनि छिट्टै छिट्टै जाँदैछु। मलाई स्टार्टै गर्न झ्याउ लाग्यो केटा। चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको छ। अनि के भन्छ मसरुम च्याउ त तरकारी पसलमा रहेनछ। म सिधा नि च्याउ फ्याक्ट्रीतिरै चल्दिन लागेको, च्याउ फ्याक्ट्रीतिरै चल्दिन लागेको भन्नाले नि के भन्छ च्याउ उत्पादन हुने ठाउँमा म लिन जान लागेको क्या। यत्तिको चाहिँ हुनुपर्छ क्या, बुझेनौ? तर छ कि छैन थाहा छैन, यत्तिकै डुल्दैछ यार, केही थाहा नभएको नि क्या, केही पनि थाहा छैन। हेर यस्तो गाह्रो छ, ओह्रालो हो नि फेरि ओह्रालो, ओह्रालोमा राम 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 भन्दै मेरो ब्याट्री नै भ्याउन लागिसक्यो।
गाह्रो छ त है। आमा, यस्तो ओह्रालो छ कि, यस्तो ओह्रालो छ। ल गाइस, आमा, यतिको चाहिँ हुनु परेन, गाह्रो। वा लड्यो भने अहिले फेरि लड्छ यार, बाटो अप्ठ्यारोसँग चलिदिन्छ। अब चुतिया पक्र्दै आइसकेको छु। अब यतातिर भेट्नु पर्ने हुन्छ। केटा हो, कुरा चाहिँ के भयो भन्दाखेरि च्याउ चाहिँ सिद्धिसकेछ, तर एकछिन ल, तर म यहाँ राख्छु नि, बोलौँ न। केटा हो, कुरा चाहिँ के भयो भन्दाखेरि च्याउ चाहिँ सिद्धिसकेछ, अनि मैले चाहिँ थोरै मात्रामा पाइसकेको छु, थोरै, अलि धेरै नै पाएँ यार। मैले थोरै लिन आएको, मैले धेरै पाएँ च्याउ, अब मेरो लागि भनेर राखिरहनु भएको रहेछ। अनि यता चाहिँ सब स्टेसन बन्दैछ हो। आम्बो, यता सब स्टेसन, यता दामी देख्छ रहेछ यार। आमा, होइन होला हौ यो त है। आमा, पानी नि पर्ला पर्ला जस्तो छ यतातिरको नजाराहरू हेर्दाखेरि, दृश्यहरू हेर्दाखेरि त्यो कुराहरू भइरहन्छ। अब म चलिदिनु पर्ने हुन्छ, पानीले भेट्ला जस्तो छ। साँच्चै मैले एउटा कुरै भन्न बिर्सेछु, म चाहिँ अघि यहाँ तलको बाटो आएको थिएँ, त्यो चाहिँ अलिक बिग्रेको रहेछ अहिले त, लास्ट बिग्रेछ। त्यो चाहिँ अलिक छोटो भन्छ क्या अरे, तर भन्ने मात्रै हो। अनि त्यतिखेर अहिले चाहिँ म अलिक ठिकै खालको बाटो आएको छु, त्योभन्दा त ठ्याक्कै यसकै तल छ क्या अर्को रोडमा, यहाँ तलपट्टि। म चाहिँ त्यहाँबाट आएको थिएँ, तर के भयो भन्दाखेरि बाधा अर्चना आयो भनौँ न, लाइक अलिक बिग्रेको थियो क्या बाटो, नराम्रो थियो। यतापट्टि चाहिँ यस्तो छ, टिफर आएको जस्तो छ, यमराज आएको जस्तो छ, मलाई फिल भइरहेछ। त्यही भएर राखिदिएको। अनि यो ठाउँमा चाहिँ बाघ आउँछ, बाघ यतापट्टि यहाँ बाघ आउँछ, कसम बाघ आउँछ केटा हो। यहाँ यो हेर्दाखेरि डरलाग्दो छ क्या, यहाँ डरलाग्दो छ, तर मलाई पनि डर लाग्छ है। यो टर्निङ छ अनि गिटी छ, अनि मेरो एक त टायर छैन क्या स्कुटरको, टर्निङ गिटी टायर छैन, मेरो पछाडि बाघ छ भने म हेर्दिनँ। मलाई डर लाग्छ यार बाघदेखि, वाइल्डै। यो जङ्गलमा बाघ चाहिँ छ यार, मैले देखेको छु आँखाले। त्यही हो केटा हो। कस्तो चिप्लेला चिप्लेला जस्तो भाइब्स दिइरहेछ। त्यही भएर अब यस्तो यस्तो चुतियापन्थी भ्लग छ अलिखेर गरौँ न। कस्तो राम्रो छ है आम्बो है, क्या दामी छ क्या यतातिरको यो रोड चाहिँ, क्या दामी छ क्या यो रोड। पिच भयो भने दादाले कस्तो फोटो सुट हान्दा दामी देख्छ होला यार यो पिच भयो भने त है। आमा, कस्तो राम्रो देखेको। यहाँ मृग चितुवाहरू पनि यहाँनिर पानी खान नै आउँछ। म आज एक्सप्लोर हान्दैछु मेरो गाउँघर, मेरो गाउँघर, गाउँ होइन, काठमाडौँ भ्याली नै हो।